तपाईहरुलाई चुनाव पछाडि पनि भेट्न भनेर मैले एउटा गाडी रिजर्भ गरेर पैसा तिरेर अस्ति भर्खर तिरिसकेँ, मसँग गाडी छैन। मान्छे र इमेज कमाएको मान्छे हुँ, पैसा कमाएको पत्रकार होइन, अहिलेसम्म कमाएको छैन। भोलिको दिनमा के हुन्छ भाग्यले भन्नुपर्ने हुन्छ। म धन्यवाद दिन सबै जिल्लामा पुगेको छु। सिराहा पनि आएँ, सबभन्दा पहिले सिराहा, सप्तरी पछि सिराहा हुँदै हुँदै आएँ, तर कसैलाई भेट्न सक्यो कसैलाई भेट्न सकिनँ। जसले अमूल्य मत दिएर एकदम हृदयदेखि मलाई जिताउनको लागि कामना गर्नुभयो उहाँलाई धेरै धन्यवाद। त्योभन्दा धेरै धन्यवाद। छ्याप्पै मत नहाने पनि मलाई आशीर्वाद तपाईँहरूको थियो, त्यसैले म यो सफलता प्राप्त गरेको छु। तपाईँहरूलाई झन् धेरै धन्यवाद। हिजो भर्खरै मैले यो प्रमाणपत्र चाहिँ मैले जितेको हो है भनेर चाहिँ हिजो जनकपुरमा पुगेर मैले चाहिँ प्रमाणपत्र लिएको छु। हामीले सबैभन्दा इम्पोर्टेन्ट काम चाहिँ यहाँनिर यो गर्न सक्नु पर्यो। अब गर्नको लागि पहल गर्नेछु। यो तल, यो माथि म पढ्दिनँ, तल चाहिँ हजुर। यसै यो कार्यकाल हाम्रो सबैभन्दा पहिले चाहिँ पत्रकार महासंघ मधेस प्रदेशको भवन छैन, भवन छैन। हामी पत्रकारहरू मिटिङ बस्नु पर्दा, केही गर्नु पर्दा पनि काहीँ होटलमा कहीँ चौरीमा बसेर अहिलेसम्म मिटिङ बसेको अवस्था रहेछ। मलाई थाहा पनि थिएन होइन। मधेस प्रदेशमा म त्यति चर्चित पत्रकार पनि होइन। म स्थानीय स्तरमा पत्रकारिताभन्दा बढी समाजसेवा गरेर बसेको मान्छे हो। एउटा पत्रिका छ मेरो, सप्तरी सेरोफेरो साप्ताहिक भन्ने, 12 वर्ष भयो मैले बिचमा छोडेँ। फेरि मैले पत्रिकामा पैसै हुँदैन, के पत्रकारिता गर्नु, छोडिदिन्छु भनेर भात पकाउन थालेँ घरमा। फेरि साथीहरूले पत्रकार महासंघ सप्तरीको उपाध्यक्षमा जिताइदिनु भयो। फेरि अर्काकोमा के जन जस्तो काम गर्नु भनेर फेरि आफ्नो पत्रिका दिँदा भर्खर वर्गीकरणमा परेको छ, त्यो पनि गाउँमा। अब 13,000 कति दिन्छ अरे सुने अनुसार अहिलेसम्म पाएको छैन, कस्तो हुन्छ त्यो पैसा। र एउटा अनलाइन छ साथीको, त्यसमा रिपोर्टिङ गर्छु, उहाँ पनि पैसा लिनु न, मेरो पत्रिकाको काम गर्यो, म पनि पैसा लिनु, त्यस्तो फ्रीमा चलिरहेको छ। र यो चाहिँ हामी गरौँ भन्ने अहिलेसम्म हामीले कमाएको सम्पत्ति भनेको पत्रकारिता। मलाई लाग्छ तपाईँहरू जति पनि हलमा बस्नुभएको छ, मभन्दा अग्रज मेरो आदरणीय दिनेश्वर दाई हुनुहुन्छ, उहाँ त मेरो भाइ नै हो। अहिलेको जुन दोस्रो पटक अध्यक्ष जित्नु भएको छ, हिसाब गरे पनि भाइ नै हो, तर उहाँ आदरणीय हुनुहुन्छ। मेरो दाजु श्याम सुन्दर दाईले जसले राजनीति गर्दादेखि चौतारीमा म कोषाध्यक्षदेखि दाजुको पछि पछि अध्यक्ष बनेपछि दाई अर्कोतिर जानुभएको हो, प्रेस चौतारी नेपालको अध्यक्ष हुँदै होइन, अलिकति कुरा खोल्दा केही फरक पर्दैन, दाइले जागिर खाइसक्नु भएको छ। र यति आत्मीयता छ, आदरणीय हुनुहुन्छ, म सधैँ रेस्पेक्ट गर्छु, उहाँले जहिले पनि मलाई रेस्पेक्ट दिनुहुन्छ, आफ्नै बहिनी जस्तो लाग्छ। र एकै ठाउँका छौँ। तपाईँहरूले अहिलेसम्म जति पनि सम्पत्ति कमाउनु भयो त्यो भनेको तपाईँहरूको नाम पत्रकार मात्रै हो। हामी पत्रकार भनेर जति आफूलाई घमण्ड गर्छौँ, गाडीमा चल्दाखेरि हामीलाई 5 रुपियाँ पनि छुट छैन, कसले विश्वास गर्छ? यसो कहिले कहिले चाहिँ आँखा दुख के अब समाचार लेखिलिए 5,000 टका लियो न भन्यो भने कसले दुलोबाट हेरेर भिडियो गरेर आउँछ या घुस लिएर के पत्रकार देखलिए। अनि जसले दियो त्यसले के भन्छ, जतिसुकै गोप्य टोइलेटैभित्र गएर लिएको भए पनि त्यसले भन्छ भन्छ आके फल्ना पत्रकार के हम घुस दिनेछ। एक दिन त्यो कुरा आउँछ बाहिर। मलाई लाग्छ त्यहाँ के हुन्छ, अब यो समाजमा जसरी हामीले विश्वास दिलाएका छौँ चौथो अङ्गको रूपमा, त्यो धेरै विश्वासहरू टुटेर गयो सानो कुराले। हुन त पत्रकारको पनि परिवार र जिन्दगी त छ नि, सानो कुराले गर्दाखेरि त त्यो विश्वासलाई फेरि म यो समाजमा फर्काउँ भन्न चाहन्छु, जुन हिजो समाजले हामीलाई विश्वास गर्थ्यो। र यति कुरा हुँदाहुँदै हाम्रो पत्रकारहरूको जिन्दगी धेरै दुःखदायी छ र हामी सधैँ आफ्नै तरिकाले हिँडेका छौँ। र यी कुराहरू चाहिँ हामीले मधेस प्रदेशको हिजो पहिलो मिटिङमा बस्दाखेरि यी कुराहरूलाई चाहिँ ध्यान दिएका छौँ। पहिले भवन एउटा भाडैमा भए पनि लिने पत्रकार महासंघ मधेस प्रदेशको मिटिङ बस्नलाई पनि। दोस्रो हजुरलाई त्यो दुर्घटनाको जुन यो कुरा लेखेको छ, पत्रकार स्वास्थ्य दुर्घटना तथा आर्थिक समस्यालाई समाधान गर्ने, कल्याणकारी कोषलाई सुदृढ बनाउने, निःशुल्क दुर्घटना तथा स्वास्थ्य बिमा प्रभावकारी बनाउन मधेस सरकारसँग सहकार्य गर्ने, सरकारी अस्पतालमा पत्रकारको निःशुल्क तथा परिवारका सदस्यको उपचारमा 50% छुट गर्ने हामी पहल गर्छौँ अब। र यो भयो प्रतिशत छुट गर्ने, व्यवस्था सरकारी अस्पतालमा पत्रकारको निःशुल्क परिवारको छुट व्यवस्थापन गर्न पहल गर्ने, निजी तथा सरकारी विद्यालयहरूमा पत्रकारका छोराछोरीलाई 50% छुटमा अध्ययनको व्यवस्था मिलाउन सम्बन्धित पक्षसँग समन्वय गर्ने, मधेस प्रदेश सरकारले उपलब्ध गराउने लोक कल्याणकारी विज्ञापन रकम 100% बढाउन पहल गर्ने र मिडिया काउन्सिल मधेस प्रदेशमा अध्यक्ष श्याम बन्दरालाई पदेन सदस्यका रूपमा नियुक्तिका लागि पत्र पठाउने निर्णय गरे। यी निर्णय हुन्, होइन, निर्णय हुन्। र सबैभन्दा मलाई लागेको भनेको हाम्रो उपलब्धि के हो भने हामीले यो के अरे अस्पतालमा निःशुल्क र हाम्रा छोराछोरीलाई सरकारी र निजीले त गाह्रै होला, तर पनि हामी पहल त गर्छौँ, पहल गर्छौँ। त्यसमा 50% छुट भयो भने पनि हाम्रो पत्रकारका छोराछोरीको लागि केही कुरा छुट भयो, हामी पहल गर्नेछौँ। अब कति गर्न सकिन्छ कति गर्न सकिँदैन। र अब फेरि पनि म सबैजनालाई धन्यवाद दिँदै मलाई एउटा सफलता दिलाउनु भएको छ। म कति गर्न सक्छु, सबैको सरसल्लाह चाहिन्छ। भर्खर आएको छु, भित्रको गुदी केही पनि थाहा छैन। र जे गर्छु म सङ्गठनको हिसाबले गर्दिनँ, पत्रकार महासंघ मधेस प्रदेशको हिसाबले जे गर्न सक्छु म आफ्नो ठाउँबाट सही गर्छु भन्ने मेरो सिद्धान्त छ।
आबै छी, कार्यक्रममे छी।
यति भन्दै मेरो दुई शब्द यही।